जेन्युइन सेकेण्डरी स्कुलको यो 3 दशकको यात्राको हाम्रो एउटा समीक्षा पनि जस्तो लाग्छ। र यो 30 वर्षको यात्रामा सुरुदेखि नै हामीले सानो सानो स्केलमा एउटा सानो कोठाबाट सुरु भएको यो स्कुल 30 वर्षमा हामीले केही प्रगति गर्न सकेको जस्तो लाग्छ र त्यसको समीक्षा पनि हो। र यहाँलाई मैले नमन गर्न चाहेको धेरै अगाडिदेखि नै अथवा विद्यालयको स्थापनाकालदेखि नै करिब करिब एक दशकको अन्तरालमा वा 5 वर्षको भित्रमा एउटा बृहत कार्यक्रम गर्ने हाम्रो लक्ष्य थियो र सो अनुसार 62 सालमा हामीले यसरी नै एउटा बृहत पुस्तक मेलाको कार्यक्रम गरेका थियौँ। र त्यो पुस्तक मेलामा पुस्तक मेला मात्र होइन कि त्यति बेला भक्तपुरमा पनि पुस्तक मेलाहरू गर्ने चलन धेरै थिएन र त्यो एउटा माइलस्टोनको रूपमा इस्टाब्लिस भयो। र आज तपाईँले हेर्नुभयो भने धेरै ठाउँमा चाहिँ अब पुस्तकको मेला हुने गर्छ, अब झन् दसैँ आइपुग्यो। र यसरी त्यो पुस्तक मेलामा त्यो पुस्तक मेला मात्र नभइकन त्यसको साथसाथै अरू प्यारलल मिटिङहरू पनि, जस्तो कि टक प्रोग्रामहरू हुन्थ्यो, खेलकुद प्रक्रिया हुन्छ, गीत प्रतियोगिता हुन्छ, सङ्गीत प्रतियोगिता हुन्छ, यसरी विभिन्न कम्पनीहरूलाई सँगैसँगै हामीले लैजाने कोसिस गऱ्यौँ। तर अर्को 10 वर्ष भनेको 72 सालमा पनि हाम्रो त्यो लक्ष्य थियो र 72 सालको महाभूकम्पले गर्दाखेरि त्यो कार्यक्रम हुनबाट हामीले रोक्यौँ। फेरि रजत जयन्ती गर्नुपर्ने थियो, रजत जयन्ती कार्यक्रम पनि कोभिडले गर्दाखेरि हामीले मनाउन पाएनौँ। र अब सबैलाई धन्यवाद दिनुपर्छ, परिस्थितिलाई धन्यवाद दिनुपर्छ र हामीले 30औँ वार्षिक उत्सवको सङ्घारमा हामी छौँ। र हामीले जसरी विद्यालयलाई एउटा केटाकेटीहरूलाई पढाउने स्थानको रूपमा मात्र कदापि लिएका छैनौँ। त्यसको प्राइमरी अब्जेक्टिभ भनेको, प्रमुख त्यसको उद्देश्य भनेको केटाकेटीलाई पढाउने नै हो। त पढाउने भनेपछि हामी जाँच पास गराउने हिसाबमा मात्र होइन, विद्यार्थीहरूको सर्वाङ्गीण विकासलाई सधैँ अगाडि राख्नुपर्छ भन्ने मान्यता हाम्रो थियो। त्यो अनुसार हामीले गऱ्यौँ। र त्यति मात्र पनि होइन, विद्यालय एउटा सामाजिक दायित्व पुरा गर्ने संस्था पनि हो। सामाजिक दायित्व पुरा गर्नुपर्ने भएकोले यसले स्कुलभित्र कक्षा कोठामा मात्र हामीले सीमित रहेनौँ र विभिन्न किसिमका सामाजिक कार्यहरू पनि गर्ने गऱ्यौँ। र मलाई अहिलेसम्म पनि मलाई अझै याद छ, एउटा घटना घटेको थियो, ठ्याक्क मैले समय त याद 56-57 सालमा हो कि त्योभन्दा अगाडि नै हो। भक्तपुरमा एउटा हेपाटाइटिस बी भन्ने रोग फैलियो। स्कुल ढोकामा सर्टेन मान्छेले लाग्यो भनेर आइडेन्टिफाई गर्यो। तर जब त्यो मान्छे होटलमा चिया खान जान्छ, अरू मान्छे भर्खर भर्खर त्यो बाघ आएको जस्तो भागेर आउँछ। अनि एउटा अन्यलको स्थिति थियो, हेपाटाइटिस बी भनेको के हो, यसरी कसरी फैलिन्छ, के गरेर फैलिन्छ, जुठो खाएर फैलिन्छ कि सास प्रश्वासले फैलिन्छ र भन्ने कुरा अन्यल थियो। त्यति बेला फेरि स्वास्थ्यकर्मी साथीहरूसँग हामीले बसेर मिटिङ गरेर एउटा पर्चा तयार गऱ्यौँ, हेपाटाइटिस बी यसरी सर्छ, यसबाट यसरी चलाएको हुनुपर्छ भन्ने बारेमा हामीले पर्चा वितरण गरेर एउटा अभियान चलायौँ। त्यसरी विश्व वातावरण दिवसमा धेरै नै वर्ष हामी कन्टिन्यू गऱ्यौँ र यो क्रम आजभोलि पनि जारी छ। अनि विभिन्न इस्युजहरूमा, जस्तो कि सर्टेन इस्युजहरूमा, सर्टेन मुद्दाहरूमा छलफल गर्नुपर्ने हुन्छ, त्यसलाई पनि हामीले अगाडि लग्यौँ। जस्तो कि चुचे नक्साको आज फेरि चर्चामा आएको छ। चुचे नक्साको बारेमा हुँदाखेरि एउटा अति नै भयो, कमसेकम विद्यार्थीहरूलाई पनि यसको कुरा थाहा दिनुपर्छ र हामीको सामाजिक शिक्षा भन्ने किताबमा पनि पढ्नुपर्छ। किनभने नागरिक दायित्व के हो भन्दाखेरि नागरिक दायित्व भनेको देशको सिमानाको रक्षा गर्नु नागरिक दायित्व हो भन्ने कुरा क्लियर भइसकेपछि हामीले एउटा जुलुस गऱ्यौँ। त्यो जुलुस पनि एउटा माइलस्टोनको रूपमा स्ट्याब्लिस भयो। जब चुचे नक्साको बारेमा, कालापानीको बारेमा हामीले जुलुस गऱ्यौँ, सबै धेरै जसो स्कुलहरूले पनि त्यो प्रक्रियालाई अगाडि लग्यो। त्यसरी सामाजिक दायित्वको कुरालाई हामीले धेरै अगाडि लगिराखेकै छौँ। र यद्यपि यो 30औँ वार्षिक उत्सवलाई पनि हामीले स्कुलभित्र मात्र सीमित नराखेर सामाजिक दायित्व वहन गर्ने धेरै कुराहरूलाई हामीले अगाडि लैजान खोजेका छौँ। र वास्तवमा अब शैक्षिक कुरा गर्दाखेरि पनि सरकारले निर्धारण गरिदिएको जति पनि पाठ्यक्रम छ, पाठ्यपुस्तक छ, त्यसमा मात्रै पनि हामी सीमित रहेनौँ। हामीले के पनि गऱ्यौँ भन्दाखेरि धेरै वर्ष अगाडिदेखि नै हामीले बियोन्ड the text book भनेर नयाँ नयाँ किताब पढाउने, तिन महिनामा एउटा किताब पढ्नै पर्ने, शिक्षकहरूलाई पनि त्यही गर्नुपर्ने, त्यो क्रमलाई हामीले जारी गऱ्यौँ। र त्यसरी नै शिक्षकहरूको पनि, शिक्षकहरू राम्रो भयो भने मात्र विद्यार्थी राम्रो हुन्छ, शिक्षकहरू अपडेट भयो भने मात्र उनीहरूको पढाइ राम्रो हुन्छ भन्ने मान्यतालाई हामी सधैँ आत्मसात गरेर शिक्षकहरूलाई तालिमको व्यवस्था अर्धवार्षिक हुन्छ कि त्रैमासिक हुन्छ कि सबै कुराहरू गर्दैछौँ। त्यसरी नयाँ किताब, धेरै चर्चित किताब छलफल गर्नु पर्दाखेरि कि पुस्तकका लेखक स्वयंसँग पनि हामी साक्षात्कार गऱ्यौँ। त्यसरी मदनकृष्ण श्रेष्ठको म भन्ने किताब।
बारेमा पनि हामी यहाँ चर्चा गरेका थियौँ। अरू धेरै किताबको बारेमा हामीले गरेका थियौँ। मोहन मैनालीजी हुनुहुन्छ, त्यसले रोशन शेरचनजी हुनुहुन्छ, त्यो क्रम आज पनि जारी छ। त्यसले शिक्षकहरूको लागि मात्र पनि होइन, बाहिरबाट शुभचिन्तक साथीहरूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ। यो हाम्रो सामाजिक दायित्वको कुरा हो। यसरी नै 14 सालमा भक्तपुर नगरपालिकाले स्थानीय पाठ्यक्रमको निर्माण कार्यालय गठन गर्यो। त्यसमा म यहाँ शिक्षकै थिएँ, म यहाँ हेड सरै थिएँ। मलाई आग्रह गर्नुभयो र मैले स्कुलसँग पनि सल्लाह गरेँ। त्यहाँ अफिसहरू केही पनि थिएन। त्यो स्थानीय पाठ्यक्रमको कार्यालय बनाउँदाखेरि त्यसको स्थल अथवा त्यसको सचिवालय भनेको हाम्रै स्कुल थियो र मैले पनि केही टाइम दिनुपर्ने भयो र विद्यालयले पनि त्यही अनुसार चाँजो पाँजो गर्यो। भनेको त्यो पनि एउटा सोसियल रेस्पोन्सिबिलिटीको काम हो। नगरपालिकाले हामीले आह्वान गर्यो, हामीले त्यो गऱ्यौँ होइन। त्यसरी नै अहिले दोस्रोपल्ट हामीले स्थानीय पाठ्यक्रमको रिभाइज गर्दाखेरि सचिवालय त्यहाँ विद्यार्थी निम्ति भयो, त्यहाँको पनि व्यवस्थापन समितिको अध्यक्ष म नै थिएँ, चाँजो पाँजो हामीले मिलायौँ। त्यसरी नै नगरपालिकाले एक सम्पदा एक स्कुल भनेर एउटा मन्दिर, एउटा गाड हेर्ने, एउटा पोखरी सफा गर्ने भन्ने नियम बनायो, हामीले त्यो पनि गऱ्यौँ। र त्यति मात्र पनि होइन, पछि फेरि नगरपालिका अर्को नियम लायो, कमसेकम सक्षम स्कुलले, अलि सक्ने स्कुलले एउटा नाच, परम्परागत नाचलाई कायम गर्ने, सिकाउने भन्ने कुरा उहाँ राख्नुभयो र हामीले पनि त्यसलाई सहर्ष स्वीकार्यौँ र महाकाली नाच गत वर्षदेखि महाकाली नाच सुरु गऱ्यौँ। महाकाली नाच सुरु गर्दाखेरि हामीलाई लागेको थियो यो साह्रै सजिलै काम होला नि भन्ने लागेको थियो, तर महाकाली नाचलाई प्रशिक्षण दिने, अगाडि बढाउन चाहन्चुने कुरा थिएन। अब वित्तीय हिसाबमा कुरा गर्ने हो भने अहिले पनि करिब करिब 9-10 लाख जति पैसा गइसक्यो, बच्चाहरूको इफोर्ट, प्यारेन्ट्सहरूको इफोर्ट त थुप्रै छ, तर यो भनेको हामीले समाजको लागि गरेको हो। त्यसकारण यही मेसोमा यो वर्ष जुन हामीले गर्न लागेको चिसो वार्षिक उत्सव हो, त्यो वार्षिक उत्सवमा पनि त्यस्ता धेरै कार्यक्रमहरू छन्। म तपाईँले के जानकारी गराउँछु भन्दाखेरि खेलकुद त छँदैछ। नम्बर 1 खेलकुदमा हामीले बास्केटबल, चेस को कुरा छँदैछ। त्यसको बारेमा सम्बन्धित साथीले त्यसमा थप कुराहरू गरिदिनु होला। र मुख्य कुरा भनेको अहिले तपाईँले हाम्रै ट्रेडिसनल बाजाहरूको लागि हेर्नुभयो भने हामीलाई धेम्या र धाम बजाउने थुप्रै भइसक्यो भक्तपुरमा, तर मादलको कम्पिटिसन कहिले पनि भएन, मादल बजाउन जाने पनि कोही पनि भएन, सामान्य रूपमा काम चलाउ हुन्छ भन्ने कुरा भएपछि हामीले यसपालि 13 वर्षसम्मका अथवा जुनियर मादलको हामी कम्पिटिसन गर्दैछौँ। योसँग सम्बन्धित हामीले हुच्छेबहादुर मानन्धर महर्जन सर र अर्को यसपालिको जगन्नुपा पुरस्कार पाउने प्रेमदेव गिरी होइन, उहाँहरूसँग पनि सल्लाह गऱ्यौँ। उहाँले हामीलाई सुझाव दिनुभयो यसरी गर्न सकिन्छ भनेर त्यो पार्ट पनि अगाडि हामीले बढाउनेछौँ। र अर्को यसपालिको हाम्रो सामाजिक दायित्वको प्रमुख कुरा भनेको हामी बुद्धिस्ट लिटरेचर अथवा बुद्धिस्ट फिलोसफीसँग रिलेटेड 2 दिनको सेमिनार पनि हामीले गर्दैछौँ। त्यो सेमिनार लक्ष्य हामीले कसले गऱ्यौँ भन्दाखेरि कलेजमा पढाउने टिचरहरू, स्कुलमा पढाउने टिचरहरू, तर जो केही कुरा लेखिराखेको होस्, जसले कोही कुरा अनुसन्धान गरिराखेको होस्, जसले बुद्धिस्ट फिलोसफी सम्बन्धी इन्ट्रेस्ट छ, त्यसरी 35 जना, करिब करिब 30-35 जनाको लक्ष्य राखेर हामीले 2 दिनको लुम्बिनी विश्वविद्यालयका मानन्धर सरसँग हामीले सम्पर्क गरेर त्यो काम त्यो हुँदैछ। र करिब करिब हामी 8वटा विषयमा कार्यपत्रहरू पेस हुन्छ। त्यो पनि हाम्रो सामाजिक दायित्वभित्र पारेर हामीले गर्दैछौँ। र अर्को भन्नुपर्दाखेरि समाजको हेर्दाखेरि काम त्यति महत्त्वपूर्ण वा ठुलो काम जस्तो लाग्दैन। जस्तो कि एउटा सफाई मजदुरलाई पुरस्कृत गर्ने, सबभन्दा राम्रो सफाई मजदुरलाई, अनि जुलुसमा पानी खुवाउने एकजना दाइ हुनुहुन्थ्यो अरे एक दुई तिनजना, उहाँ निस्वार्थ रूपमा जुलुस भए पनि, केही कार्यक्रम भए पनि, जात्रापात्राको बेलामा पनि उहाँले सबैलाई पानी खुवाउने हिँड्नुहुन्छ अरे। त्यस्तो व्यक्तिको पहिचान गरेर उहाँलाई पनि पुरस्कार र सम्मान गर्ने कुरा पनि छ। र सबभन्दा ठुलो भनेको यसपालिदेखि जेन्युन स्कुलले एउटा जेस संस्कृति सम्पदा सिरपाः भनेको पुरस्कारको घोषणा गरेछौँ 82। यसमा 30 वर्षदेखि 60 वर्षका युवा जसले सोसियल साइन्स भनेको कल्चरमा, हिस्ट्रीमा, ललितकलामा, आर्कियोलोजीमा उसले मास्टर्स पास गरेको होस्, मास्टर्स पास गरिसकेपछि पनि उसले यो विषयमा अध्ययन अनुसन्धान र सम्पदा संरक्षणको कार्यमा अगाडि बढेको एकजनालाई हामी पुरस्कारको घोषणा गर्छौँ। पुरस्कारको नाम जेस संस्कृति सम्पदा सिरपाः हो। करिब करिब 1 लाख जतिको हामी पुरस्कार प्लस हामी सम्मानपत्र पनि ग्रहण गर्छौँ। यो वर्षदेखि सुरु हुन्छ र हामी प्रत्येक वर्ष हामी गर्छौँ र दसैँका हाराहारीमा गर्छौँ। यो पनि एउटा हाम्रो मुख्य हो भनेको नगरपालिकाले अथवा हाम्रो भक्तपुरको सम्पदाको क्षेत्र हो, सम्पदा संरक्षणमा लागेको युवालाई प्रोत्साहन गर्नको लागि हामीले यो गरेको हो। जबकि भक्तपुर नगरपालिकाले आफैले पनि धेरै कुराहरू सांस्कृतिक सम्पदाको क्षेत्रमा लागेकाहरू र सांस्कृतिक गुरुहरूलाई सम्मान गर्ने कार्यक्रम जारी नै छ। यद्यपि हाम्रो विद्यालय पनि ज्येष्ठ संस्कृति सम्पदा सिरपाः 2082 भनेर घोषणा गरेको छ। हामीलाई लाग्छ यो सामाजिक दायित्वको क्षेत्रमा हाम्रो एउटा ठुलो योगदान हुनेछ र हामी चाहन्छौँ अरू अरू विद्यालय, अरू शैक्षिक संस्थाले पनि यस्तो कुरालाई मनन गरोस्।